सरकारले सोसल मिडिया टिकटकलाई प्रतिबन्ध जुन लगाएको छ त्यो चाहिँ एउटा सुसूचित हुने हक हैन, एउटा चाहिँ वाक स्वतन्त्रताको हक लगायतका सञ्चार सम्बन्धी हक ती सबैहरू मध्ये एउटा हकको चाहिँ यो हक चाहिँ के भन्छन् हटाएर यो हकमाथि हस्तक्षेप गरेर नागरिकलाई सुसूचित हुने अधिकारबाट वञ्चित गरेको हुनाले यो चाहिँ हाम्रो लोकतन्त्र, गणतन्त्र र यो दुई दुईचोटि संविधान सभाको निर्वाचन मार्फत ल्याएको संविधानको समेत खिल्ली उडाउने कार्य भएको हुँदा यस्तो कार्य चाहिँ कदापि सही हुँदैन र यो हामी
नाटक मात्रै अश्लीलता प्रदर्शन भए उप सजाय गर्ने हो नि त। हुन्छ बाटामा गाडीले चाहिँ मान्छे हान्यो भनेर यातायातै बन्द गरिदिँदा त्यो चाहिँ नरह्यो बाँस नरह्यो बाँसुरी पारिदिने। सूचनाको हक भनेको यही हो। मानवको जन्म प्रकृतिमा भएका अप्टिमम चिजहरूको सदुपयोग गर्नका लागि हो। हेर्नुभयो तपाईँले हिजो टिकटकले नेपाल सरकारको हाम्रो उसलाई प्राधिकरणलाई लेखेको चिठी हेर्नुभयो? हामीहरूको अस्मितामाथि कति खिल्ली उड्यो। हामीले त भोलि तपाईँहरूका यी चाहिँ यो युट्युबहरू पनि बन्द गर्छन् यिनीहरूले। तपाईँहरूका पनि त कैयौँ युट्युब मिडियाबाट चाहिँ यस्ता नकारात्मक सन्देशहरू गएका चाहिँ अश्लीलताहरू चाहिँ आएका छन् नि। ती युट्युब सञ्चालक र ती युट्युबमा चाहिँ आफ्नो नग्न प्रदर्शन गर्ने त्यो किसिमका व्यक्तिलाई पो सजाय गर्ने हो त। तपाईँहरूको युट्युबै बन्द गरिदियो भने के हुन्छ परिणाम? त्यो हो। कुरा के हो भने यो चाहिँ एउटा टिकटक बन्द भयो भन्ने होइन के, यो काल पल्क्यो के। यदि यो टिकटक बन्दलाई ठिक भनिदिने हो भने भोलि युट्युब बन्द, पर्सि तपाईँको इन्स्टा बन्द, निकोर्सी तपाईँहरूको चाहिँ अनलाइन सोसल मिडिया बन्द, अनि अन्तमा कहाँ पुग्छ यो देश? अनि चाहिँ के भन्छ यो गोरखापत्र पत्रिका अनि रेडियो नेपाल अनि नेपाल टेलिभिजन र हुलाकमा पुग्छ।
हुलाक
हेर्छ कसले, हेर्दैन कसले, त्यो दोस्रो पाटो छ। संसारमा मानव जन्म के का लागि भन्ने प्रश्न उठ्छ। यो लामो विधा हो। हेर्नुहोस्, मानवको जन्म एउटा जीवनमा आफ्नो मृत्युभन्दा अगाडिसम्म उसले जसरी भए पनि आनन्दका लागि बाँच्नका लागि हो एक। दोस्रो कुरो शासकहरू चाहिँ देशमा शासन गर्नका लागि।
टिकटक चाहिँ यो सामाजिक सद्भाव खैल्याउने के अरे खलबलाउने हिसाबले बन्द गरे हो भने फेसबुकभित्र रिल्स भन्ने हुन्छ होइन, त्यसमा पनि यसमा भन्दा अश्लील अश्लील कुराहरू त्यहाँ पनि राखिएको हुन्छ। र अहिले भर्खरको रिसर्च अनुसार टिकटकसँग सम्बन्धित 500 उजुरी परेका थिए भने यो फेसबुक लगायतका 2000 भन्दा माथि उजुरी, 2500 माथि उजुरी परेका छन्।
ओके, सर्वप्रथम तपाईँहरू दुवैजनालाई हाम्रो सम्पूर्ण मिडियामा स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
ओके, यो बार एसोसिएसनमा देख्यौँ, आज भेट्यौँ होइन, के चाहिँ दर्ता गर्नुभयो त्यस्तो?
अब हामीले भर्खरै नेपाल सरकारले सोसल मिडिया टिकटकलाई प्रतिबन्ध जुन लगाएको छ त्यो चाहिँ एउटा सुसूचित हुने हक होइन, एउटा चाहिँ वाक स्वतन्त्रताको हक लगायतका सञ्चार सम्बन्धी हक ती सबैहरू मध्ये एउटा हकको चाहिँ यो हक चाहिँ के भन्छन् हटाएर यो हकमाथि हस्तक्षेप गरेर नागरिकलाई सुसूचित हुने अधिकारबाट वञ्चित गरेको हुनाले यो चाहिँ हाम्रो लोकतन्त्र, गणतन्त्र र यो दुई दुईचोटि संविधान सभाको निर्वाचन मार्फत ल्याएको संविधानको समेत खिल्ली उडाउने कार्य भएको हुँदा यस्तो कार्य चाहिँ कदापि सही हुँदैन र यो हामीले मान्नु हुँदैन भन्ने एउटा हाम्रो एकमत भएको हुनाले हामी स्वतन्त्र कानुन व्यवसायको मञ्चको तर्फबाट हामीले चाहिँ रिट दायर गरेका छौँ र जम्मा जम्मी 10वटा रिटहरू दायर भएका छन् आजको उसमा चाहिँ। र हामीले यसलाई चाहिँ यो कदम जसरी राजाको पालामा टेलिफोन लगायतका मोबाइल लगायतका सञ्चार माध्यमहरू माथि हस्तक्षेप भएको थियो र त्यसको विरुद्ध पनि आन्दोलन गरेर आवाज उठाएर त्यसलाई चाहिँ हामीले त्यो गलत हो भनेका थियौँ। त्यसै गरी यो काम पनि नेपाल सरकारको र अब आउने 2084को निर्वाचनमा चाहिँ यो जुन सोसल मिडिया टिकटक छ यो यदि रहिरह्यो भने नयाँ युवा पुस्ताका जनशक्तिहरू, युवा पुस्ताका नेताहरूले अब हामी पुरानो पुस्ताहरूलाई विस्थापित गर्छन् भनेर एउटा डरले धङधङीले गरेको कदम हो र यो कदापि हामीलाई सही हुँदैन भन्ने उसले चाहिँ हामीले रिट लिएर आएका हौँ।
यता हाम्रो यज्ञमणिजीलाई सोध्न चाहेँ मैले होइन, तपाईँको टिकटक चाहिँ छ कि छैन त?
मैले आफै त टिकटक अकाउन्ट बनाएको छैन, तर हेर्छु र टिकटकबाट धेरै नेपालीहरू सुसूचित भएका छौँ र भएका थिए।
अनि मनोरञ्जन पनि लिनु भएको छ तपाईँहरूले?
मनोरञ्जन, सूचना यी सबै कुरा त्यसबाट प्राप्त हुन्छ। अझ भन्नुपर्दा लोकतन्त्रको सबैभन्दा बलियो खम्बा भनेको सूचनाको हक हो।
सूचनाको हकको आम नागरिक सुसूचित हुने र आफ्ना विचार र अभिव्यक्ति राख्ने सबैभन्दा लोकप्रिय प्लेटफर्म टिकटक बनेको थियो होला।
यो मैले रोकेँ यहाँलाई होइन, यो त अझ चाहिँ लोकप्रिय बन्यो जतिखेर चाहिँ 79को चुनाव थियो त्यतिखेर रासोपाको भयो होइन, चाहे बालेन शाहको भयो होइन, प्रचार प्रसारको माध्यमको रूपमा टिकटकलाई लिएको थियो होइन। तर अहिले बिचमा गएर त अश्लीलता कुराहरू पनि आयो नि त,
सुन्नु न, अब युट्युबमा अश्लीलता देखिया छैन र किन युट्युब बन्द नगरे? अब भाइबरमा छैन, वाट्सएपमा छैन, अरू अरू इन्स्टाग्राममा छैन।
युट्युबमा त हामीले देखेको छैन हो।
अश्लीलता भनेको देखाउने नाटक मात्रै हो। अश्लीलता प्रदर्शन भए उप सजाय गर्ने हो नि त।
त्यही सजाय गर्नलाई टिकटक बन्द गरिदियो त।
टिकटकै बन्द सजाय हुन्छ। बाटामा गाडीले चाहिँ मान्छे हान्यो भनेर यातायातै बन्द गरिदिँदा त्यो चाहिँ नरह्यो बाँस नरह्यो बाँसुरी पारिदिने। सूचनाको हक भनेको यही हो। मानवको जन्म प्रकृतिमा भएका अप्टिमम चिजहरूको सदुपयोग गर्नका लागि हो। मान्छे आफ्नो स्वतन्त्र रूपमा बाँच्नका लागि हो, सूचना प्रविधिको प्रयोग गर्नका लागि हो, अन्तर्राष्ट्रिय रूपमा उत्पत्ति भएका विज्ञान प्रविधि र सूचनाको समुचित रूपमा प्रयोग गर्नका लागि हो।
होइन, हामीले नबुझेको कि जस्तै वकिलहरूलाई मात्रै टाउको दुखाइ विषय भयो नि त, यो रिट हाल्नु भएको छ।
त्यसको दुरुपयोग गर्ने अधिकार राज्यलाई छ। अनि बिरामी भयो भने डाक्टरको टाउको दुखाइ हुन्छ, कानुनको खिल्ली भयो भने वकिलको टाउको दुखाइ हुन्छ।
कुनै एउटा यहाँ मैले प्रश्न पहिला पुरा गर्न दिनु भएन भएन भएन, प्रश्न पहिला पुरा सुन्नुहोस् न।
ल सुन्नु त,
जस्तै कुनै नागरिकहरूले चाहिँ ल मलाई चाहिँ यो टिकटक चाहियो भने एउटा नागरिक तपाईँ समाजमा आएको छ र तपाईँले यसरी रिट हाल्नु भएको छ, तपाईँ त अहिले वकिल हो।
हामी नागरिक हो कि होइन? ए वकिल, पहिले त म नागरिक हुँ एक। दोस्रो कुरो, सामाजिक सञ्जालमा आज लेखिएका अवस्था हेर्नुहोस्। दुई, तेस्रो कुरा सुन्नुहोस्, सबैभन्दा मूलभूत कुरा के हो भने सूचना र प्रविधिमाथि बन्देज लगाउन पाइँदैन भनेर संविधान सभामा तपाईँले पनि मत जाहेर गर्नुभयो र आम नागरिकले मत जाहेर गरे। त्यसैका आधारमा संविधान बन्यो। संविधानको धारा 19 ले के भन्यो भने कुनै पनि सञ्चार माध्यम, अनलाइन सञ्चार माध्यम या विज्ञान सूचना प्रविधिको प्रयोग गरेर चाहिँ सञ्चालन हुने युट्युब, फेसबुक, इमो, इन्स्टाग्राम लगायतका जे जे छन् हेर्नुहोस्, टिकटक, यिनीहरूलाई बन्द गर्ने अधिकार छैन। तर यसको प्रयोगकर्ताहरूले गैर कानुनी कार्य गरे भने तिनीहरूलाई सजाय गर्ने व्यवस्था के बनाउनु पर्यो नि त।
होइन, दर्ता पनि त छैन नि नेपालमा, दर्ता पनि त छैन टिकटक, छ त?
जुन देशमा नेपाल सरकारसँग त समन्वय भएको रहेछ त, चिठी हेर्नुभयो तपाईँले हिजो टिकटकले नेपाल सरकारको हाम्रो उसलाई प्राधिकरणलाई लेखेको चिठी हेर्नुभयो? हामीहरूको अस्मितामाथि कति खिल्ली उड्यो। हामीले त चाहिँ हामीलाई के भन्दै थिए हिजोसम्म, भ्रम के पार्दै थिए, टिकटकले हाम्रा कुरा सुनेन भनेर। अन्त त टिकटकले के भनेको रहेछ, नियमनका लागि मैले के गर्नुपर्छ त्यो म गर्न तयार छु भनेको रहेछ टिकटकले। यसका लागि व्यवस्थापनका लागि उसले चाहिँ यहाँ नेपालमा कार्यक्रम गरेको रहेछ टिकटकका लागि। उसले नेपालमा टिकटकको दुरुपयोग गर्नेहरूका कैयौँ एकाउन्टहरू बन्द गरिदिएको रहेछ। नेपाल राज्यले बरु नियमन नगरेको रहेछ। उसले टिकटकको समुचित रूपमा प्रयोग हुँदाहुँदै पनि यो टिकटक बन्द एउटा चाहिँ देखाउने तपाईँहरूलाई के भयो भने अश्लीलताको कुरो भयो। अश्लीलता देखाउनका लागि त मोबाइलमै देखाउँदै हिँड्ने पनि ठाउँ छन् नि। त्यसो भए यो प्रश्नै होइन, हेर्नु, यो देखाउने दाँत हो। वास्तविक दाँत के हो भन्दा यो लोकतन्त्रमाथिको खतरा हो। यो टिकटक आज बन्द गरियो भने भोलि तपाईँहरूका यी चाहिँ यो युट्युबहरू पनि बन्द गर्छन् यिनीहरूले। तपाईँहरूका पनि त कैयौँ युट्युब मिडियाबाट चाहिँ यस्ता नकारात्मक सन्देशहरू गएका चाहिँ अश्लीलताहरू चाहिँ आएका छन् नि, ती युट्युब सञ्चालक र ती युट्युबमा चाहिँ आफ्नो नग्न प्रदर्शन गर्ने त्यो किसिमका व्यक्तिलाई पो सजाय गर्ने हो त। तपाईँहरूको युट्युबै बन्द गरिदियो भने के हुन्छ परिणाम? त्यो हो। कुरा के हो भने यो चाहिँ एउटा टिकटक बन्द भयो भन्ने होइन के, यो काल पल्क्यो के। यदि यो टिकटक बन्दलाई ठिक भनिदिने हो भने भोलि युट्युब बन्द, पर्सि तपाईँको इन्स्टा बन्द, निकोर्सी तपाईँहरूको चाहिँ अनलाइन सोसल मिडिया बन्द, अनि अन्तमा कहाँ पुग्छ यो देश? अनि चाहिँ के भन्छ यो गोर्खापत्र पत्रिका अनि रेडियो नेपाल अनि नेपाल टेलिभिजन र हुलाकमा पुग्छ।
हुलाक
अनि उनीहरूले जे जे चाहे त्यो त्यो मात्रै सूचना सम्प्रेषण हुने। यो पुराना राजनीतिक दलहरूले यो देशमा जुन ब्रह्मलुट गरे नि त्यसलाई निरन्तरता दिनका लागि गरिएको यो क्रिया हो। तपाईँहरू किन यता बुझ्नुहुन्न? किन बुझ्नुहुन्न? बुझ्नुहोस्।
यता उहाँले बोल्न चाहनु अलिकति
एकेमर्जी साथसाथै जुन एसिया पेसिफिकबाट जुन आयो नि त्यो पत्र हामीले 2 पेजको जुन सँगै राखेर दर्ता गऱ्यौँ, त्यसमा के भनेको छ भने हामी नेपाल सरकारको करको दायरामा आइसकेका छौँ यही अक्टोबर महिनामा।
हो,
भने करको दायरामा आउनु भनेको त तपाईँले अघि सोध्नु भएको थियो दर्ता भएको छैन भनेर, बकाइदा उनीहरू दर्ता भएर करको दायरामा आए र ती प्रकारका जुन एउटा खराब प्रकृतिका भिडियोहरू थिए त्यसलाई डिलिट, नेपालबाट बनेका तिनीहरूलाई डिलिट गरे र अब जुन टिकटकमा ती प्रकारका भिडियोहरू आएको कारणले चाहिँ मुद्दाको सङ्ख्या बढ्यो, एउटा चाहिँ पारिवारिक असमझदारी बढ्यो, भन्ने हो भने शान्ति बरालको अस्तिको भिडियो जुन आयो त्यसले के उनको शान्ति बरालको डिभोर्स भयो त?
छैन।
भएको छैन नि, होइन? र ती प्रकारका उच्छृङ्खल र अश्लील प्रकारका गतिविधि गर्नेहरूलाई हाम्रो विद्युतीय कारोबार ऐन भन्ने छ, त्यसमा त्यसको दफा 47 मा के व्यवस्था गरिएको छ भन्दाखेरि ती प्रकारका कारबाही गर्ने, के अरे काम गतिविधि गर्ने र त्यस्ता उच्छृङ्खल
शान्ता बराललाई कारबाही हुनुपर्ने होइन त?
होइन हुनुपर्ने होस् ती लगायतका होइन, जसको होस् नि, जसले त्यो जसरी बन्यो त्यो चाहिँ कारबाहीको दायरा उसले आफूले बनाएर हालिन् भन्ने मेरो बुझाइ होइन।
त्यो त भिडियो बनाउने मान्छेलाई कारबाही गर्नु पऱ्यो नि त। त्यही त,
जसरी भिडियो आयो कसले बनायो त त्यो त होइन, है अनि लाइभमा बनाएपछि त अर्काले बनाइदिनु पक्कै मिल्दैन, होइन?
आफैले बनाएको लाइभमा बगेर बसेर बनाएको भिडियो।
अब ती प्रकार त्यो ऐनले चाहिँ त्यहाँ कारवाही गर्ने ठाउँ छ भने एउटा चाहिँ नराम्रो गतिविधि भयो भन्दैमा तपाईँको चाहिँ यो सोसल मिडिया नै बन्द गर्ने। र अस्ति अर्जुन पराजुलीले एउटा कविता लेख्नुभएको थियो, होइन? टाउकोमा जुम्रो पऱ्यो भने जुम्रा मार्ने कि अथवा जुम्राको उपचार गर्ने कि होइन, टाउको काट्ने।
टाउकै काट्ने
अब सरकारले अहिले गर्न थालेको काम र गरेको गतिविधि चाहिँ वास्तवमा भन्यो भने यो जुम्रो मार्न झ्याउ लागेर अथवा नसकेर टाउको काट्ने काम गरे हो। र अझ वास्तविक धङधङ्गी त के हो भन्दाखेरि यो जुन सोसल मिडियाले आउने 84को निर्वाचनमा हाम्रो चाहिँ हामीले युटिलाइज गरे कसैले पत्याउँदैनन्, होइन? नपत्याउनेले युटिलाइज कसरी गर्ने र जसलाई पत्याउँछ जनताले तिनीहरूले युटिलाइज गर्यो भने हाम्रो चाहिँ पत्ता साफ हुन्छ। लास्टमा यति मात्रै यसको निष्कर्ष हो।
भने 84को टार्गेटकै लागि हो त यो टिकटक बन्द गरेको? त्यसो भए
अवश्य त्यो पनि हुनसक्छ। र पर्सि 7 गते विभिन्न समूहहरूको एउटा चाहिँ भेला अथवा हुँदैछ, खाने के अरे पिउने पानीको व्यवस्था म गर्छु, टोयलेट चाहिँ आफै बाटो बाटोमा गर्नु भन्ने जुन आइसकेको छ भने अब त्यो पनि आयो भने त मिडियामा आउँछ।
आन्दोलन छ।
ती प्रकारका लगायत भविष्यमा त्यसै प्रकारले
अनि खाने मुखलाई जुङ्गाले त छेक्दैन नि, छेक्छ त?
अनि खाने मुखलाई जुङ्गाले छेक्दैन, त्यसको लागि तपाईँहरू हुनुहुन्छ, होइन? टिकटक नआउला तपाईँहरूको मिडिया त हुन्छ नि त हामीसँग, होइन?
होइन, उहाँको कुरा खाने मुखलाई जुङ्गाले छेक्दैन भनेपछि मुखै काटिदिने होइन नि त, मुखलाई सत्य बनाउनु पर्यो।
हामी छँदैछौँ नि त।
यहाँ त देखाउने के भन्यो भन्दा गलत सम्प्रेषण भयो। के सम्प्रेषण भयो त? तिनीहरूलाई कारवाही गर्ने हो नि त, यो सूचनाको हक मार्ने होइन। अझै हामी बुझाउँछौँ तपाईँहरूलाई, हामी कानुन व्यवसायी भएका नाताले हामी के बुझाउँछौँ भने हामीले बनाएको संविधानमा हामीले के लेख्यौँ भने गलत सूचना सम्प्रेषण गर्ने, गलत क्रियाकलाप गर्ने, गलत विद्युतीय माध्यमबाट काम कारबाही गर्ने व्यक्तिलाई सजाय हुन्छ, तर त्यो इन्स्टिट्युसन चाहिँ कहिल्यै पनि खारेज गर्दैन। हामीले त्यो सूचनाको हक प्रत्याभूत गरेका हौँ, त्यसका लागि बलिदान दिएका हुन्। जनआन्दोलन त्यसका लागि हो, पूर्ण प्रेस स्वतन्त्रताका लागि हो। त्यसैले यी क्यामेराहरू तपाईँहरूका अगाडि आए। अहिले देखिएको समस्या यी क्यामेरा बन्द गर्नका लागि गरिएको पहिलो चरण हो। यतातर्फ आम सञ्चार माध्यमले बुझ्नु पर्यो, संसारमा देखिएका चाहिँ देशहरूले बन्द जुन जुन गरेका छन् भनेको छ नि, तिनीहरूले बन्द गरेका आफैले एप उत्पादन गरेर विदेशी प्रमोट नगरेका हुन्, कतिपयले सरकारी कामकाजमा यो प्रयोग नगरेका हुन्। यहाँ त के हो भने नागरिक सुसूचित हुने योभन्दा उत्तम र चाहिँ भरपर्दो वैकल्पिक कुनै पनि व्यवस्था छैन। यो राज्यले त एउटा आफू कुनै सूचना प्रविधिको सन्दर्भमा केही कामै गरेको छैन। किन टाउको दुखाइ भयो भने, किन टाउको दुखाइ भयो?
यो अहिले भिपिएनको प्रयोग गरेर पनि टिकटक चलाएको अवस्था छ नि त, यो पनि त गैर कानुनी रूपमा मानिन्छ नि त।
अब मानिन्छ त, तर यसो कानुनी र गैर कानुनी भनेको के हो भने नागरिकको इच्छाका विरुद्धमा राज्यले दोहन गरेको छ नि, त्यसैले यो गैर कानुनी मान्नु हुँदैन। किन भन्नु न, संविधानको धारा 19 ले कुनै पनि विद्युतीय सञ्चार माध्यम बन्द गर्न पाइँदैन भनेपछि यो राज्यले गरेको गैर कानुनी निर्णय छ। गैर कानुनी निर्णय मान्ने हो हामीले? कानुनी निर्णय गर्न राज्यले गैर कानुनी निर्णय गर्ने अधिकार यो देशमा मन्त्री परिषदलाई पनि छैन। यिनीहरूले त यो गैर कानुनी निर्णय गर्दै गयो भने भोलि यो देशै अर्काको भनिदिएर निर्णय गर्दैन। हामी मान्छौँ, त्यसैले हामी मान्दैनौँ। हेर्नुहोस्, तपाईँ यो प्रश्नमा नलाग्नुहोस्। सूचनाको हक र चाहिँ सूचना प्रत्याभूत गर्ने माध्यमहरूमाथि राज्यको हस्तक्षेप कुनै पनि हालतमा सही छैन। आम नागरिक बोल्नुपर्छ यसमा। यो देखाउने एउटा के छ भने होइन नग्नता प्रस्तुत भयो, नग्नताका लागि 100% त्यसलाई नियमन गर्ने व्यवस्था गरौँ, नग्नता प्रदर्शन गर्ने मान्छेलाई सजायको दायरामा ल्याउँ, तर नग्नताका नाममा सूचनाको हक बन्द गर्ने काम नगरौँ। यो गऱ्यौँ भने यो राज्यले लोकतन्त्रको विरुद्ध हुन्छ, यो राज्यले आफ्नो दिनगन्ती सुरु गरे हुन्छ।
अब मैले रोकेँ कि मानिस यता आउनुहोस् तपाईँलाई। अब जस्तै यो हामीले अब आजको यो राखेपछि होइन कमेन्टमा त धेरै थरीको कुराहरू आउला, एउटा पनि कुरा आउला भन्ने मलाई आङ्कलन गरेको छु कि जस्तै तपाईँहरू आफै पनि टिकटकबाट नग्नता हेर्नु भएको रहेछ, त्यही भएर चाहिँ यसले यस्तो समर्थन जनायो भन्ने कुरा नि त आउला नि त।
सक्छु के भन्नुहोस् त, त्यतातर्फ हामीलाई प्रश्नै नगर्नुहोस्।
हेर्छ कसले, हेर्दैन कसले, त्यो दोस्रो पाटो छ। संसारमा मानव जन्म केका लागि भन्ने प्रश्न उठ्छ। यो लामो विधा हो। हेर्नुहोस्, मानवको जन्म एउटा जीवनमा आफ्नो मृत्युभन्दा अगाडिसम्म उसले जसरी भए पनि आनन्दका लागि बाँच्नका लागि हो एक। दोस्रो कुरो शासकहरू चाहिँ देशमा शासन गर्नका लागि। आम सर्वसाधारण नागरिकले जे हेर्दा जे गर्दाखेरि उनीहरूलाई आनन्द हुन्छ त्यो हेर्छन् र गर्छन्, हो हक हो।
त्यो पनि सूचनाको हक हो, त्यो पनि हक हो र?
तर त्यसको लिमिटेसन र दायरा कति हुन्छ भन्ने राज्यले कानुन निर्माण गर्छ। एकले आफ्नो स्वतन्त्रता प्रयोग गर्दा अर्काको स्वतन्त्रतामाथि आँच आउँछ भने त्यो हदसम्मको स्वतन्त्रता प्रदर्शन गर्न पाइँदैन। त्यो हदसम्मको स्वतन्त्रता प्रदर्शन गरियो भने त्यसलाई बन्देज गर्नुपर्छ। बाद बाँकी कुरा त चाहिँ फेसबुक, टिकटक, युट्युब आँखा भनेकै हेर्नका लागि हो, त्यो राम्रै चिज हेर्नका लागि हो।
के हुन्छ अब यो सुनवाईमा तपाईँहरूको पक्षमा आएन भने चाहिँ के छ आगामी कदम चाहिँ?
होइन, यसमा के छ भने अब टिकटक चाहिँ यो सामाजिक सद्भाव खैल्याउने के अरे खलबलाउने हिसाबले बन्द गरे हो भने फेसबुकभित्र रिल्स भन्ने हुन्छ होइन, त्यसमा पनि यसमा भन्दा अश्लील अश्लील कुराहरू त्यहाँ पनि राखिएको हुन्छ। र अहिले भर्खरको रिसर्च अनुसार टिकटकसँग सम्बन्धित 500 उजुरी परेका थिए भने यो फेसबुक लगायतका 2000 भन्दा माथि उजुरी, 2500 माथि उजुरी परेका छन् भने प्रहरी कहाँ।
बढी छ
वास्तव भन्ने त यो टिकटकभन्दा हानिकारक र राष्ट्रलाई चाहिँ यो राष्ट्रिय शान्ति सुरक्षामा खलल पुर्याउने किसिमले त ती मिडियाहरूले गरेका छन्। अब यसलाई ठेगान लगाउने, त्यसपछि अरूलाई पनि ठेगान लगाउने हो भने अब त्यसलाई पनि स्वीकार्दै जाउँला होइन, स्वीकार्दै जानु पर्ला है।
भनेपछि टिकटकलाई चाहिँ कारवाही गरेपछि पछि ओके।
अब टिकटक यदि बन्द गर्ने हो भने त्यस पछाडि फेसबुकको पालो आउला होइन, त्यसपछि तपाईँहरूको मिडियाको पालो आउला होइन।
हाम्रो मिडिया त दर्ता छ,
अहिले दर्ता भए पनि बन्द गर्न त पाइयो त होइन।
हामीले त्यस्तो गरेर कामै गरेर त।
अनि टिकटक दर्ता छैन त, टिकटकले भर्खरै आन्तरिक राजस्व कार्यालयबाट प्यान नम्बर लिएर बकाइदा नेपालको करको दायरामा आएर काम गर्छु भनेर आएको छ, गरिराखेको छ भने उसलाई बन्द गर्न मिल्छ भने हजुरहरूको लागि त अब निरङ्कुश सरकार भइदियो भने अब जुनसुकै इन्स्टिट्युसन जतिखेर पनि बन्द गर्न सक्छ, त्यो बन्द हुनसक्छ। त्यो भएर तपाईँहरूले पनि आवाज के उठाउनु पऱ्यो भन्दाखेरि यो कारणले चाहिँ टिकटक ठिक छ। टिकटकका जुन खराब पक्षहरू छन् त्यसलाई चाहिँ नियमन गर्ने संयन्त्रको एउटा सानो स्टडी गऱ्यो भने त्यो संयन्त्र विकास गरिदिएपछि त कुनै समस्या छैन, त्यो नियमन हुन्छ र नियन्त्रित हुन्छ। र न्यायालयले अहिले पछिल्लो समयमा जुन हामीलाई न्याय दिँदै गएको छ र जनताले न्याय पाएको अनुभूति गरेका छन् र यो टिकटकमा पनि न्याय चाहिँ स्थापित हुन्छ भन्ने चाहिँ हाम्रो मान्यता छ।
फेरि यसो म सरकैमा एउटा जोडेँ, हामीहरूको माग के छ त्यो बुझ्नुहोस् न। हामीले लापरवाहीपूर्वक जथाभावी होइन अश्लीलता प्रदर्शन हुने टिकटक सञ्चालन गरी पाऊँ भन्ने होइन।
होइन।
हामीले के लेखेका छौँ? नियमन सहितको व्यवस्थित कानुन नियम विधि पद्धतिमा रही सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले टिकटक लगायतका चाहिँ विद्युतीय चाहिँ सामग्रीहरूद्वारा प्रसारण हुने विज्ञान प्रविधि र सूचनाको अप्टिमम प्रयोग गर्ने हकलाई कुण्ठित नगर्नु, नगराउनु भनेका छौँ। यो नराम्रो होला? हो, नराम्रो हो।
होइन, शब्दले सुन्दा त राम्रै हो त,
शब्दै त राम्रो, शब्द र व्यवहार दुईटा राम्रो हो भने पुगेन त।
अनि बेमारीमा नगएर त बिग्रियो त।
नराम्रो कसैले गर्यो भने लगेर सजाय गर्नु नि, साइबर चाहिँ विद्युतीय कारोबार ऐन छ, अर्को कानुन बनाउनु, मोनिटरिङ गर्नु, चाहिने भन्दा बढी लेख्यो भने गर्नु, चाहिने भन्दा बढी प्रदर्शन गर्यो भने सजाय गर्नु नि, गर्नु नि, सजाय गर्नु नि। किन नगरे? किन लेखा संविधानमा? हामीले लेखिदिया हो त। संविधानमा त हामीले निर्माण गर्दा त संस्था बन्द गर्ने होइन, व्यक्तिलाई कारवाही गर्ने भनेर लेखाएको छ। अर्थात् तपाईँको आज यो ऊ छ नि तपाईँको युट्युब, यो युट्युबमा तपाईँले नकारात्मक सन्देश सम्प्रेषण गर्नुभयो भने तपाईँको युट्युब च्यानल बन्द गर्न पाइँदैन, तर तपाईँलाई चाहिँ कारवाही गर्ने हो। त्यसो भएका कारण हामीले जम्मा जम्मी भनेको के हो भन्दा टिकटकका कुरामा धेरै होइन, टिकटक चाहिँ बन्द गर्ने हो। टिकटकमा खराब अश्लीलता र समाजमा भ्रान्ति हुने सम्प्रेषण गर्यो भने विदिन मिनट कारवाही गरिदेऊ न। यस्तो चलोस् टिकटक जहाँ सूचनाको स्रोत हरेक नागरिकलाई होस्, मनोरञ्जनको स्रोत होस्, तर मनोरञ्जनका नाममा विकृति नहोस् भन्नका लागि यो न्यायको मन्दिरमा आएका छौँ। यो मन्दिरबाट हामीले न्याय पाउँछौँ भन्ने आशा छ। यो न्याय हाम्रा लागि होइन, आम तमाम नेपाली नागरिकको लोकतान्त्रिक अधिकार र सुसूचित हुने अधिकारका लागि हो। हस्, धन्यवाद, नमस्कार।
हस्, नमस्कार सर।